बालेन्द्र शाह स्वयं राजसंस्थाप्रति लचिलो व्यक्ति हुन्।
बालेन्द्र शाह भर्खरका केटा हुन् होइन, र उनको राजनीतिक पृष्ठभूमि पनि केही छैन, सबैलाई थाहा छ। तर एउटा कुरो चाहिँ के भने उनी नेपालीका छोरा हुन्, नेपाली नागरिक हुन्, देशभक्त हुन्, त्यो कुरो लगभग प्रमाणित भइसक्यो है। यद्यपि उनी मधेस मूलका हुन्, तर पनि मतलब काठमाडौँमा जन्मेका, नेवारहरूसँगको सम्बन्ध बसुट नेवारहरूसँग भयो, नेवारी राम्रो बोल्छन्। अब श्रीमती पनि मतलब के भने छेत्रीको छोरी बिहा गरे। यी सबै दृष्टिकोणबाट उनी मधेसबाट उनको जन्म र चाहिँ नि मतलब के भने जात भनौँ अथवा चाहिँ ऊ एउटा हेरिडिटी मधेस भए पनि उनी चाहिँ नि पक्का नरदेवीमा जन्मेर नरदेवीमा हुर्केको र यहाँको चाहिँ कल्चरसँग वाकिफ भएको मान्छे र राज संस्थासँग अत्यन्त नजिक। त्यो के उनको बुवाको कारणले
राज संस्थासँग नजिक हुन कि त उहाँको पिता, बाजे अथवा कुनै एउटा पारिवारिक सम्बन्ध नजिक थियो र उहाँ पनि नजिक हुनुहुन्थ्यो भन्नु पर्यो।
हो त, त्यो त हो नि। उहाँको चाहिँ नि अब पिताजी आयुर्वेदाचार्य हो होइन, आयुर्वेदमा आचार्य गरेको, आयुर्वेदको कविराज हो है। कविराजलाई पछि डाक्टर पनि लेख्न थाले होइन, लेख्न थाले त लेख्नु हुँदैन, त्यो डाक्टर डाक्टर हो होइन, मेडिकल डाक्टर होइन, कविराज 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 त झन् ठुलो हुनुपर्ने।
कविराज छुट्टै हो।
र उनी चाहिँ नि मतलब के भने यो नरदेवी अस्पतालमा आएर सानै तहदेखि काम गर्दै गर्दै त्यहाँको प्रमुख बने। पछि गएर चाहिँ तपाईँको यो औषधि व्यवस्था के औषधि चाहिँ नि आयुर्वेद औषधिको चाहिँ ऊ चाहिँ विभाग, आयुर्वेद विभाग, त्यसको नि मतलब उनी चिफ भए र अहिले भर्खरै मतलब के भने उनी बिते, पेन्सनमा बिते। र उनको चाहिँ नि मतलब के भने सम्बन्ध राजाका हुनु स्वाभाविक हो, कुनै पनि कर्मचारीको, त्यो त तपाईँलाई पनि थाहा छ। किन राजप्रसादमा जाने मतलब के भने नमस्कार गर्ने, औषधि चढाउने चाहिएको होइन, आखिर त आयुर्वेद औषधि त जसले पनि गर्छ होइन, राजाहरूले पनि गर्छन्, राजाको परिवारले पनि गर्छन्। त त्यो आवश्यकता त मतलब के भने परिरहन्छ। अब कतिवटा यस्तो रोग छ नेपालमा, त्यही चाहिँ नरदेवी अस्पताल नगई निको हुँदैन। नेपालमा धेरै यस्तो रोगहरू छन् जो आयुर्वेदले मात्र समाप्त गर्छ या नरदेवी अस्पताल नगई हुँदैन, यो वीर अस्पताल जानै पर्दैन, नरदेवी अस्पताल जानै पर्दैन। र त्यो रोग हो जन्डिस, पहेँलो हुने रोग के, त्यो आयुर्वेद बाहेक छैन। अब त्यो त आयुर्वेद यस्ता किसिमका मतलब के भने रोगहरू धेरै छन् जो आयुर्वेदको चाहिँ नि मतलब के शरण लिनै पर्छ। जस्तो ग्यास्ट्रिक है, ग्यास्ट्रिकको रोग यस्तो छ, तपाईँ आयुर्वेदिक दबाई तपाईँले एक चम्चा खानुहोस् डेली, तपाईँको जीवन ग्यास्ट्रिक हुँदैन। अब त्यो आयुर्वेद गएर तपाईँ चाहिँ शरण पर्नै पर्छ। अब कस्ता कस्ता चाहिँ डक्टरहरूले चाहिँ त्यो फेरि आयुर्वेदिक दबाई खान्छन्, अब त्यो कुरो राजद्वाराले पनि सल्लाह दिन्छन् होला, ए नरदेवी अस्पतालबाट त्रिफला पठाइदेऊ त भन त, अथवा फलानु रसायन पठाइदेऊ भन त। भन्दाखेरि त नेचुरली राजा कहाँबाट त तपाईँको एउटा सानो चिज पनि डिमान्ड भयो भने खुसी हुन्छन् नि कर्मचारीहरू।
बालेन्द्र शाह प्रधानमन्त्री हुँदा मुलुकमा राज संस्था चाहिन्छ भन्नेहरूको मन खुस भयो।
अब खुस भएकोलाई नै त्यसैले भने, अनि तपाईँले सुन्नुभयो, तपाईँले मलाई बताउनु भयो। तर म चाहिँ नि 15 वर्षदेखि राज संस्थाको स्थापनाको लागि वकालत गर्नेमा एक्लो जस्तो मैले फिल गरिरहेको छु। तपाईँहरूले के फिल गर्नुभएको थाहा छैन, म मौकाखोर होइन है, मेरो एउटै बोली छ। आज 15 वर्ष अगाडिको तपाईँ युट्युबमा जानुहोस्, भरत जङ्गम राज संस्थाको बारेमा जो बोलेको छ आज पनि त्यही बोलेको छु मैले, र भोलि पनि त्यही बोल्छु। किनभने म एउटा सच्चा नागरिक हुँ र सचेत नागरिक हुँ, यो देशको नागरिक हुँ म। र देश चाहिँ तपाईँको चाहिँ मतलब के भने आफ्नो सभरेन कन्ट्री जसरी हुन्छ रहनुपर्छ विश्व।
राज संस्था फर्कनमा त्यति सजिलो छ?
छैन।
गाह्रो चाहिँ के छ?
गाह्रो जनताको एटिट्युड बदल्ने
भनेको आम नागरिकले राज संस्था चाहँदैनन् त्यसो भने।
होइन भने आम नागरिक चाहिँ नि मौकाखोर छ। आम नागरिक आजको 60 वर्ष पुरानो बिहारी बनेको छ, बुझ्नुभयो? अब सजिलो तपाईँलाई बुझ्ने उपाय म देखाइदिन्छु। बिहारमा प्रत्येक प्रान्तमा विभिन्न किसिमका जात जाति छन्। युपीमा ब्राह्मणहरू छन्, काशीमा तपाईँलाई थाहा छ यादवहरू छन्, सिंहहरू छन्, ठकुरीहरू छन्। त्यो दक्षिण जति जाँदै जाँदै उति इमान्दार व्यक्ति पाउनुहुन्छ। तपाईँ दक्षिण पुरा बेङ्गलोर पुग्न त यति इमान्दार व्यक्ति पाउनुहुन्छ, तपाईँले कोठामा ताल चलाउनु पर्दैन। जानुहोस्, मसँग सम्बन्ध छ, म पनि हरेक वर्ष जान्छु बेङ्गलोर, बुझ्नुभयो? तर जति जति उत्तर आयो, उत्तर आइसकेपछि बिहारमा आइसकेपछि त्यहाँभन्दा चाहिँ रड्डी र सडेका चाहिँ मतलब भारतीय नागरिक कहीँ पनि छैनन्। कतिसम्म छ भने कलकत्तामा कौन है भाइ बिहारी, बन्द कर दो दरवाजा, ढोकै बन्द, ढोकै बन्द हुन्छ। तर नेपाली गयो भने त्यो ढोका खुल्छ कलकत्तामा।
रातभरि नेपालीले चाहिँ रखवाली गर्छ।
अब तपाईँले के भन्दै हुनुहुन्छ भने भारतमा समेत बदनाम भएका भारतीय बिहारका नागरिक सरहका नेपाली नागरिक छन्।
60 वर्ष अगाडि, अहिले त नितेश कुमारले अगाडिका नागरिक हुने हो, होइन होइन, करिब करिब नीतिश आएर धेरै नीतिशले आएर धेरै सुधार गरे, अहिले अलि राम्रा छन्।
60 वर्ष अगाडिका, 60 पनि नभनौँ, 20-30 वर्ष अगाडिका भनौँ। नीतिश कुमार आइसकेपछिको 60 नै त भइसकेका छैन। जे होस् त 20, 25, 30 वर्षको अन्तराल पछि राम्रो भयो।
र अब हो ती बिहारीको एटिट्युड यहाँका पढे लेखेका टाई लगाउने, सुट लगाउने, दौरा सुरुवाल कोट टोपी लगाउने सम्भ्रान्त परिवार भनाउँदा जस्ताका मान्छेको
बिहार सभ्य भयो, नेपालमा त्यो सभ्यता अझै आएको छैन।
सभ्यता होइन, एटिट्युड, मस्तिष्क, आचरण, मस्तिष्क, मौकाखोर।
आचरण।
ऊ अर्को चाहिँ नि मतलब त्यो भने अलिकति मन्त्री भयो भने उसका घरमा पुगिहाल्ने, म भन्न त अरू कोही छैन नि जान्ने, बुझ्नु भएन सर मलाई सेक्रेटरी राख्नुपर्छ, होइन भने मेरो सालुवा राखिदिनुहोस्, म तपाईँलाई पुरा सहयोग गर्छु। मान्छेको भिड, एउटा मान्छे कुनै पदमा जानु बेर छैन, मान्छेको भिड चाहिँ यसरी लाग्छ
राज संस्था नेपालको लागि किन चाहिन्छ भन्नुहोस् त? अब लगभग त्यो चियान खनेर ल्याउनु पर्ने स्थितिको राज संस्था
लगभग। अब त्यसो नभन्नुहोस्, चियान कहाँ परेछ र? तपाईँलाई म अहिले भनौँ डिक्लेयर गरिदिउँ, यो देशमा राजा थियो, छ र हुन्छ।
छ कसरी?
तपाईँले चिहान भनिदिनु भयो,
हो त,
मैले भने हिजो छ, आज छन्, भोलि पनि रहन्छन्।
त्यही त, आज कसरी छ त?
हो। अब तपाईँ पनि नागरिक, म पनि नागरिक, ठिक छ। यहाँ मन्त्री प्रधानमन्त्रीहरू पनि नागरिकै हुन्, राजा पनि नागरिक सरै छन्। राजा कुनै पनि मतलब के भने आफ्नो दरबारबाट बाहिर निस्केपछि महाराज धीराज की जय भने तपाईँले कानले सुन्नु भएको छ छैन भने फेरि जानुहोस्। तपाईँ कुनै पनि मन्दिरमा जानुहोस्, रेड कार्पेटले चाहिँ नि राजालाई चाहिँ स्वागत गर्छन्, पूजाआजा राम्रो गरी हुन्छ, महाराज धीराज की जय भन्छ, देश राजा आऊ देश बचाऊ भन्छन्। त्यहाँनिर राजालाई मन पर्दैन, यी के बेकारका कुरा गर्छन् भन्ने छ उनको मनमा, होइन? अब तपाईँ भन्नुहुन्छ यो भरोटे, ए बाबा आतिसके सिद्धिसक्यो नेपाल, ए बाबा तिमी बाहेक छैन भनेर त्यस्तो चाहिँ नारा उनीहरूले लगाएर राजा हो देश बचाऊ। तर उनीहरूले पनि बेकुबी गरे, त्यसरी आवश्यकता थिएन। र राजा कहिले पूर्व हुँदैन, न पश्चिम हुन्छ, न उत्तर हुन्छ, न दक्षिण। राजा राजा हो, एकचोटि राजा भएपछि ऊ नमरेसम्म राजा हुन्छ। एउटा कुरो त्यो त उनको पदवी भयो। अब नेपालमा राजा तपाईँको र मेरो सास अथवा ज्यान अथवा जीवन बाँचेको छ भने तपाईँले र मैले यसो आँखा चिम्लेर हेर्नुहोस्, राजाले इग्नोर गर्नै सक्दैन। त्यो राजा किन इग्नोर गर्छ? तपाईँको दिमागमा भगवान् पशुपतिनाथ आउँछन्, त्यसपछि तपाईँको गाउँको चाहिँ टोलको चाहिँ मतलब के भने तपाईँको देउता आउँछन्।
तपाईँ हाम्रो पुस्तालाई त्यो हुनसक्छ, नयाँ पुस्तालाई त त्यो राज संस्थाको सुगन्धै थाहा छैन नि त।
नयाँ पुस्तालाई हामीले पढाउनु होइन, हामीले पढाउनु पर्छ नि, त्यसको आवश्यकता उनीहरूले महसुस गर्छन्। त्यो त हेरिडिटी हो। मैले पनि त जानेर चाहिँ राजा माने होइन नि त, मैले त संस्कार हेरेँ, रीतिस्थिति हेरेँ, प्रकृति हेरेँ।
देशलाई राज संस्था किन चाहिने हो भने यति यो ढङ्गको जोडबल गरिरहनु भएको छ।
ए बाबा होइन होइन, सुन्नुहोस् न, अब राज संस्था बाहेकको चाहिँ नि मतलब के भने नेपाल कल्पना गर्न सकिन्न के?
अहिले भइरहेछ त नेपाल, अहिले छ त नेपाल।
के कुरो? अहिले राजा छ त अनि नेपाल छ त, कस्तो कुरा गर्नुहुन्छ? मैले अघि नै भने राजा छ अझ पनि। अहिले के राजा छ भने सांस्कृतिक राजा छ, कल्चरल किङ भन्छ जसलाई। म देउतालाई जति मान्छु नि राजालाई त्यति मान्छु। अब मेरो लागि राजा छ कि छैन? छ कि छैन भन्नुहोस् न? सांस्कृतिक राजा छ त। म तपाईँको टिका लगाउन जान्छु त राजा कहाँ, तपाईँ पनि जानुहुन्छ होला, मलाई थाहा छैन है। तर हरेक नेपाली राजाका टिका लगाउन लालायित हुन्छ कि त्यो कल्चर राजा हो, त्यो सांस्कृतिक राजा हो। र हामीले देवता र राजा बाउलाई हामीले इग्नोर गर्न सक्दैनौँ।
यहाँले प्रधानमन्त्री बालेन्द्र शाहको राज संस्थासँग एक किसिमको सम्बन्ध छ भन्नुभयो नि।
होइन, साइलेन्सली उसले बुझेको छ कि एउटा कुरो तपाईँ भन्नु जतिसुकै उमेरको होस्, भित्र रूपमा चाहिँ तपाईँको चाहिँ देउता र राजालाई नमान्ने नेपाली नै हुँदैन। मुस्लिम भए अल्लाहलाई मान्ला, क्रिस्चियनले भए ईश्वरलाई मान्ला, होइन, बुद्धिस्टले बुद्धलाई मान्ला, तर राजालाई नै मान्छ। यहाँ त यसरी आउँछ कि राजा भने बाउ हो, राजा भने गार्जेन हो, राजा भने अधिकारी हो, अग्रज हो, र उसले लालन पालन गर्छ। हे प्रभु मलाई शान्ति देऊ भन्दाखेरि।